५। 1.5 वर्ष अघि अपहरणका बेला भैरव मल्लवीर जोशी युवराज रञ्जित मल्लका संरक्षक थिए। त्यो अपशकुनी दिनपछि उनी अपराध बोधले दबेका थिए। दरबारमा शिर उठाएर हिँड्दैनथे। देख्नेहरू एकैछिनपछि उनलाई देखेको हो होइन अल्मलिन्थे। राजसभामा उनको मोटो नाके र विनयी स्वर कमै सुनिने भएको थियो। उनी छन् छैनन् भारदारहरू भुल्थे। कहिलेकाहीँ दलानबाट निस्कँदै गर्दा जम्काभेट भइहाल्यो भने उनको फुस्रो अनुहार देखिन्थ्यो। कुनै समय त्यो रन्केको अनुहार थियो। अहिले रङ खुइलेको थियो। कहिले सेतो बेताली छिनछिनमा परेला छोप्ने गरी झरेको हुन्थ्यो। कहिले श्रीखण्डको सूर्यटीका निस्तेज देखिन्थ्यो। यता आएर उनका आँखा आँखीभौका ओत लाग्न पुगेका थिए। अभिमानी नाकको टुप्पो फत्रक्क लत्रेको थियो। बाक्लो जुङ्गा मकै घोगाका तातेपाते रौँ जस्ता देखिन्थे। उनको व्यक्तित्व मलिन भएको सबैले देखेका थिए। बुझ्ने थोरै थिए, लग काट्ने धेरै। एक दिन राजा भूपतिन्द्रले उनलाई हरियै फुलेको मालती चोकमा देखे। राजा केही बेर अडेर उनलाई बोलाउन हाकु प्रमाणलाई पठाए। भैरव मल्ल राजाले दिनहुँ नुहाउने ढुङ्गेधारा धोई पखाल्दै थिए। खबर पाएपछि उनी बिस्तारै खुड्किला उक्लेर राजा भएसम्म आइपुगे। ज्यौ भन्दै, जुए मगु मजुई मखु भैरव, नुगले कयाँ छुजक कागु मुअल लुमाङ्क छो, राजाले उनलाई सम्झाए। भैरवले राजाका गम्भीर निधार हेरे। निधारमा सेतो चतुर्भुजभित्र रातो वृत्त कोरिएको थियो। भैरव प्रभावित भए। ती राजा सबैको सुख दुःखको कति ध्यान राख्छन्, यस्तो राजा हुनु गाह्रो छ नि भने जस्तो भयो। उनले थप केही बोलेनन्, ज्यौ भने। मनैमन सबै विषाद पुछेर मेट्ने सङ्कल्प लिए। दरबारबाट फर्केर थाथु चोकसम्म पनि आइपुगेका थिएनन्। उनको मन फेरि त्यही दुर्घटनाको सम्झनामा बल्झिन पुग्यो। घरभित्र पसेर जुत्ता खोले, हात गोडा धोए, भर्याङ उक्लेर मातम पुगे। बाहिर इनारमा पानी लिन घैलो बोकेर आएकी बुहारीले भागिआए भनेर निहुरिन्। बुहारीले मिहिन सेतो फुलबुट्टा भएको रातै खास्टो लाएकी थिइन्। भैरवले भाग्यमानी भने। माथि बैठक कोठामा पसे। झालला भनेर जोसिनी बजेले धागोको मुठा पन्छाइन्। भुइँमा राता कपडाका टुक्रा लहरै राखिएको थियो। तिनी जजङ्का बनाउँदै थिइन्। 3 दिनपछि तलेजुका पुछा थियो। भैरव पनि सिधै खाटमा गएर पल्टे। जोसिनी बजेले छाया भनिन्। उत्तरको आशा गरिनन्। बिना सित्तीमा किन उनको प्रश्न थियो। उनले बनिसकेका जजङ्का जोडा गन्दै अलग्गै राखिन्। त्यसपछि कालो उनको खास्टो ओढेर माथि भान्सातिर लागिन्। भैरवको मनमा कुरा खेल्न थाल्यो। 1.5 वर्षअघि उनी चुकेकै थिए, अलिकति असावधानीले, अलिकति आत्मविश्वासले मातिएका हुनाले। भल्याहरूले विश्रामको निम्ति अनुमति माग्दा ठाउँ, समय र परिस्थिति हेर्नु पर्थ्यो। अनकन्टार पाखोमा उनले निषेध गर्न सक्थे तर गरेनन्। युवराजलाई खेतको दिलमा बसाएपछि आफू चनाखो भई उभिन सक्थे तर उभिनन्। त्यतिखेर युवराजको खिन्न अनुहार देखेका थिए। त्यसको कारण जान्ने जाँगर देखाएको भए सायद अनिष्टको अनुमान लाउन सक्थे, तर जाँगर देखाएनन्। हुनु हुनामी टाल्न सकिन्नथ्यो। युवराज अपहरणमा पर्नु नै थियो। दुवाकोटको पाखोबाट नउठाइएका भए थिमीमै कुनै उपद्रव हुन्थ्यो कि? अहिले चुकचुकाएर के फाइदा? उनको मनमा यस्तै अनेक तर्क वितर्क चलिरह्यो। बुहारीले जेना भपी झास भन्न आउँदा भैरवलाई ओछ्यानबाट उठ्न मन लागेको थिएन। बलि दिनै पर्ने थियो। जुठोसम्म गर्न उनी भान्सा उक्ले। अपहरणको त्यो घटनाले उनको हृदय बेला बेला यसरी आन्दोलित भइरहन्थ्यो। भर्खरै एउटा अर्को घटना यस्तै घट्यो। पूजा कोठामा आचमन गरिसकेका थिए। दियोको मधुरो उज्यालो थियो। पूजामा मगनै थिए। त्रिलोक आकर्षण गर्ने अङ्कुश मुद्रा बनाउनु पर्ने थियो। दाहिने हातको मुठी कसेर तर्जनीलाई अङ्कुश सरह मोड्नु पर्नेमा उनको मुठी उभ्याए। उनले मुठी उभ्याए। तर्जनीलाई सिधा राखेर बुढी औँलाले त्यसको टुप्पो छुन पुगे। सर्वरक्षाकारी कुन्त मुद्रा पो बन्ने थियो। पछि ए भने चाहिँ उनी झसङ्ग भएका थिए। कुलदेवीका सामु निहुरेर पटक पटक माफी मागेका थिए। उनको मनस्थिति यसरी विचलित थियो। कार्तिक कृष्ण पक्ष प्रतिपदाका दिन बिहान राजाले युवराजका निम्ति दुलही ल्याउने कुरो झिकेरे भन्ने भैरवले चाल पाए। त्यही दिन साँझ मूलचोकमा आरतीका बेला विश्वम्बर उपाध्यायज्यूले खुद उनलाई यो कुरा भने। के सरसल्लाह भयो? कहाँ कि दुलही ल्याउने भए? भैरवले कोट्याए। पण्डित बाजेले रातो गम्छा तकतक्याउँदै खै बेतिया राजकी छोरी ल्याउनु पर्ने, कसलाई पठाउने होला भनेर छलफल भएको थियो भने। कुरो कानमा परेदेखि भैरव व्याकुल थिए। उनलाई रातभरि निन्द्रा परेन। भोलिपल्ट एका बिहानै उनी राजासामु उभिन पुगे। जुजु, मलाई बेतिया जान दिनुहोस्, उनले बिन्ती भावले अनुरोध टक्र्याए। राजाको अनुहारमा स्नेह उर्ल्यो। उनले मोतीमाला खेलाउँदै भने, बेतियासम्मको यात्रा सुगम छैन भैरव। मकवानपुरको जङ्गलमा हात्ती खेद्दा कति गाह्रो भएको थियो, सम्झना छ पाजु? कस्तो घोप्टेबेर थियो त्यहाँ? राजाले औँल्याए। हो, काठे पुलसम्म नभएका अनगिन्ती खोला तर्नु पर्थ्यो। बाटोमा एकै घाँस सिद्ध्याउने औलको जङ्गल थियो। जङ्गली जनावरको भय उत्तिकै थियो। ओह्रारमा रात बिताउन गाह्रो थियो।
दुली खाने चेपाङको हुलसँग ठोक्किन पुगिन्थ्यो। बोल्न अघि कम्मरबाट कटार झिकिहाल्नुपर्ने हुन्थ्यो। ढिलो गर्यो कि तिनले बिताइहाल्थे। सबैभन्दा खतरनाक त चन्द्रागिरी कटेपछि एक्लोपनको निष्कण्टक साम्राज्य थियो। तर भैरवले मै जान पाऊँ जुजु भनी कर गरे। उनको जिद्दीको रहस्य राजा भूपतिन्द्रले बुझेका थिए। बेतियाबाट फर्किन सके कर्तव्य पुरा गरे भन्ने लाग्ने थियो भैरवलाई। सन्तोषले सास फेर्न पाउने थिए। फर्किन नसके उनी आफैलाई सान्त्वना दिन सक्थे। भैरव मल्लको निम्ति जय पराजय एउटै थियो। राजाले ज्यू वीर जोशी भाजु झास भनेर यात्राको अनुमति दिए। सम्बत 832 कार्तिक कृष्ण 6 का दिन एक जोड लुगा, एउटा तरवार, 3वटा खाना पकाउने भाँडा, एउटा पित्तलको भुसङ्गी, 2टा तामाको करुवा, 2टा काँसको थाल, एउटा पित्तलको कचौरा, एउटा काँसको बाटा, एउटा दुमुखी, एउटा चुप्पी, एउटा दाडु, एउटा कालो उनका खास्ता खर्पनमा राखेर राजवीर र गङ्गाराम नाम गरेका भरियालाई बोकाए। 12 पाथी चामल, 18 पाथी चिउरा, 12 माना केराउको दाल, 13 दामको नुन, 2 तेल भाँडो, 2 दामको अदुवा, 73 दामको घिउ, मोल टिप्न बिर्से जतिको चाकु, 7 दामको हिङ, 2 दामको जिरा, 1 दामको बेसार, 18 दामको 1.5 पोका तमाखु, यति जम्मै सामानलाई 3वटा खर्पनमा मिलाए। भैरव मल्लवीर जोशी, तवधिक रामचन्द्र, दुर्गा मल्लवीर जोशी, जयधर्म र चामल भण्डारी, चाकु भण्डारी, घिउ भण्डारी आदि साथ लिई दुलै ल्याउन निस्के। राजगीर र गङ्गाराम भरियालाई अघि अघि लाएर बेतिया गएर फर्किन 3 महिना 21 दिन लाग्यो। यात्रामा जानेहरूले बिहान बेलुका घिउ र चाकुसँग चिउरा खाए, कहिले दुध र भात खाए, कहिले भातसँगै केराउको अथवा मासको दालसँग माछा, अदुवा, सिमी र मुलाको घाँसा। खाना खाइसकेपछि पान चपाए, नभए सुपारी टोके अथवा सुर्ती तमाखु चुसेर यदाकदा गाँजा नै पनि ताने। त्यतिखेर 3 सुकामा मोटो घाटो एउटा बोको आउँथ्यो। त्यो यात्रामा कुल 968 मोहर खर्च भयो। चन्द्रागिरी पछिको जोखिमयुक्त यात्रामा भैरव मल्ल सकुशल फर्के। सकुशल भन्नु ठिक हुन्थ्यो कि हुन्थेन कुन्नी, जे होस् भैरव मल्ल घाउखत रोग व्याधि बेगर नै आइपुगे। तर उनको मनमा सन्तोष भने थिएन। यात्राबाट फर्किसकेपछि पनि उनी सन्तोषी भने देखिएनन्। उनी आफैले यसो होला भन्ने चिताएका थिएनन्। उनलाई युवराजको बिहेका निम्ति दुलै ल्याउने काम फत्ते गरेपछि अपहरणको 2 वर्ष पुरानो भुलचुक सबैले बिर्सेलान् जस्तो लागेको थियो। सबैको आँखाबाट त्यो दुस्वप्न बिलाएर जाला भन्ने भान परेको थियो, तर नचिताए जस्तो भइदियो। दरबारबाट निस्कँदा उनको अनुहारमा कालो बादल छाएको थियो। फर्केर आएको 2 महिना बितिसक्दा पनि त्यो कालो बादल बिलाएन, बरु त्यो अरू छरपष्ट भयो। उनका आँखा इनार जस्तै चुप देखिए। उनका कुराले अरूलाई औल्ले जस्तै पोल्थे। जहाँ जान्थे पाइला वरिपरि बाक्लो जङ्गलसँगै लिएर हिँड्थे। त्यसै पनि उनको जुङ्गा बाक्लो थियो। अब ती झाँगिएर ओठै हराए जस्तो देखिन्थ्यो। ओठ खुल्नै गाह्रो भयो। दरबारका होचा दलानमा उनी गर्दनलाई बायाँतिर हो होइन जस्तो झुकाएका भेटिन थाले। दाहिने हातका औँलाले आँखीभौ छोए झैँ गर्थे। अलि तर्से झैँ देखिन्थे, अलि सुस्त हिँड्थे, बाटो भुलेर अल्मलिएको मानिस जस्तो। त्यसो त सामु पर्नेले भैरव मल्लको अभिवादन गर्ने शैली नै त्यही हो भनेर अनुमान लाउँथे। भलो चिताउनेहरूले पहिले प्रार्थना गरेर पछि बिचरो भने। उनको स्थितिमा कुनै सुधार आएन। एकताका उज्ज्वल भनिएको उनको दरबारिया हैसियतमा ग्रहण लागे झैँ भयो। राजादेखि राजवैद्यसम्म सबैले अड्कल काटे। घरानिया खलकका मान्छे, थाथुचोकका छरछिमेक सबैले भरसक सबै उपाय गरे। गुथियारहरूले लाखबत्ती बालेर बोका काटे। कोही गोमारीका झारफुके अजिमा कहाँ पुगे। कसैले महाकाली पीठमा भाकल राखे। उनका छोरा दुर्गाले नासमनाका बुढा जोशीसँग सल्लाह मागे। कसैले थम्याउन नसक्ने रोग उनीभित्र जरो गाडेर बसेको देखियो। कसैको केही लागेन। उनी बौलाएका थिएनन्, मनपरी फलाक्दैनथे, कसैसित दुर्व्यवहार गर्दैनथे, कसैलाई नचिने झैँ गर्दैनथे, भलाकुसारी गर्थे। ठ्याक्कै शुद्धि हराएको पनि भन्न मिल्दैनथ्यो। समयको पाबन्दीमा चल्थे, प्रसङ्ग मिलाएर कुरा गर्थे, ठिक समयमा उचित शब्द छान्थे। त्यसो हेर्दा ठिकै देखिन्थे। प्रधानाङ्ग काजीले उनलाई कार्यभारबाट अवकाश दिएका थिए अनौपचारिक ढङ्गले। तथापि उनी पहिले झैँ दरबार आउँथे। उनलाई काम लगाउनेले पहिले झैँ अड्याउँथे। उनी मुनतिरकाले पनि उनको आज्ञा तामेल गर्थे। उनीसित नसोधी कुनै काम गर्दैनथे। राजाले यस्तै हुकुम गरेका थिए। बिस्तारै सबै कुरा यसै मिल्दै जाला भन्ने आशले। समय बित्दै गयो। उनी घरौँ पाइला घिसार्दै चोक चोक डुलिरहने भए। त्यतिखेर 17 जना बगैँचेको स्याहार सुसार र प्रीतिले दरबारभित्रका बगैँचा फुलै फुलले धकमक्क भएको थियो। उनी भने समयको सङ्केत बुझ्न नसक्ने भइसकेका थिए। वसन्त ऋतुले हावा हलुङ्गो थियो। उनी यससँग पनि अनभिज्ञ थिए। कुन ऋतु, कुन मास, हावापानी, घाम छाया, रात दिन उनले बिर्सिसकेका थिए। तैपनि उनी देख्न सक्थे, सुन्न सक्थे, सुँघ्न सक्थे र चाख्न सक्थे।
तर विपना र सपना छुट्याउने सीमारेखा भने धमिलिँदै गएको थियो। उनी निदाउँदैनथे। बिउजेका बेला निदाएका जस्ता देखिन्थे। रातको तेस्रो प्रहरबाट पोखिएर उनको निद्रा दिनको चारै प्रहरमा घुलेको जस्तो लाग्थ्यो। उनको अगाडि परेर अप्ठ्यारो अनुभव गर्नेहरू त्यसै भन्थे। बालक रञ्जित मल्लसितको उनको सम्बन्ध भने बदलिएन। युवराज पहिले झैँ उनीसित बस्न रुचाउँथे। उनलाई देखेपछि छेउमा गएर उभिन्थे। उनको कमलपात जत्रो साह्रो र खस्रो हत्केलालाई आफ्ना साना कमला हत्केलाले समाउँथे। थरी थरी प्रश्नका पेटारा खोल्थे। उनी पनि युवराजलाई पहिले झैँ उत्तर दिन्थे। यता आएर उनका उत्तरमा एक प्रकारको व्यथा सुनिन्थ्यो। उनी अडी अडी बोल्थे। उनको बोलीमा किंवदन्तीको चमक छँदै थियो। त्यसैले उनले एउटै कुरा जतिपल्ट दोहोऱ्याए पनि युवराजको धित मर्दैनथ्यो। त्यो साल बिस्केतका बखत युवराज तिलमाधव नारायण स्थानका राजोपाध्यायका घरमा बसेका थिए, जात्रा हेर्न भनेर। सधैँझैँ उनको रक्षाको जिम्मा भैरव मल्लवीर जोशीलाई दिइएको थियो। उनी छेउमा युवराजको पगडी लिई उभिएका थिए। उनको युवराजलाई भैरवको तीन तले रथ भद्रकालीको दुई तले रथसित जुधाइनुको कारण सम्झाउनु पर्ने भयो। भैरव मल्लवीर जोशीले एउटा कथा सुनाए। युवराज झ्यालबाट निहुरिएर त्यहाँ जम्मा भएका अपार जनसमूहको अस्तव्यस्तता हेरिबसेका थिए। तर त्यो कथाले युवराजलाई फुलले माउरी ताने जस्तो खिच्यो। उनले रमितेहरूको कोलाहल सुन्न छाडे। आँखा बरालिएको थियो तर हुललाई देख्न छाडे। यो कथा भक्तपुरका बुढापाका जोसुकैलाई पनि कण्ठाग्र थियो। पहिले पहिले मसानको काम सकी फर्कने मलामीमध्ये एकजना सहर पुग्दा नपुग्दै हराउँथ्यो, लोप भइजान्थ्यो। पटक पटक गर्दै त्यसरी लोप भए पनि कसैले त्यो रहस्य भेट्न सकेन। मान्छे हराउने घटना नियम जस्तै भयो। हार खाएर नवदुर्गा कहाँ बलि पूजा गरियो। रक्तवर्णा भद्रकाली प्रत्यक्ष भइन्। नदी छेउ मेरो एउटा मन्दिर बनाऊ, तिनले भनिन्। मानिसहरूले धिमे बजाएर टोल टोलमा खबर पुर्याए। अष्टमीका दिन खोला किनार आउनु भने। नभन्दै हजारौँ जम्मा भए। कुटो कोदालो ल्याउनेहरूले खोलाबाट ढुङ्गा सोहोरे, खर्पनेहरूले ओसारे। चर्को घाममा उत्साह चढ्यो। चोछेका झ्यापुनीहरूले जाँड तर्काए। तालाकोका कुमालेहरूले माटाका घैलाभरिभरि पिउने पानी ल्याए। तेखाचोका खरबुजाहरूले धिमे ठट्टाए। शाक्यहरूले न्यकु फुके। नभन्दै दिनभरिमा खोलाछेउ दुई तला अग्लो बाँध बन्यो। बाँध पारी भद्रकालीको एक तले मन्दिर पनि बन्यो। धुमधामले बीसौँ बोकारे भाले चढाइए। सालिन्दा पूजा गर्ने पालो एक आपसमा बाँडेर लिने रीति पनि बाँधियो। तर मलामी हराउने प्रकोप घटेन। एक साल त्यही जात्रा हेर्न भनेर काजी भैरव यहाँ आए। रथमा बसेकी भद्रकालीलाई काशी भैरवको बलियो चम्किलो जिउ मन पर्यो। तिनी आफ्नो आचाजु पुजारीको सपनामा गइन्। काशी भैरवलाई बसमा ल्याउन विशेष मन्त्र बताइन्। भोलिपल्ट देख्ने बित्तिकै काशी भैरवलाई बाँध्छु भनेर आचाजु तयार रहे। यस कामका लागि आवश्यक कुश, तिल, जल साँधेको मैदाको गोजामा बाँध्न पहेँलो धागो, धुवाँले थुन्न धूप सबै तयार गरे। तर जात्रा हेर्न जम्मा भएको हजारौँ हजारको भिडमा काशी भैरव को हुन् उनले खुट्याउन सकेनन्। जात्रा सकियो। भैरव काशी फर्किए। भद्रकाली विरहमा पीडित रहिन् एक वर्षसम्म। अर्को साल जात्राको दिन फेरि पुजारीको सपनामा गएर भद्रकाली माजुले काशी भैरवको पहिचान बताइन्। भिडमा काशी भैरव एकजना किसानको भेषमा रमिता हेर्दै थिए। हजारौँ हजार टाउकामाझ एउटा टाउको अग्लो देखिन्थ्यो। भद्रकाली माजुले काशी भैरव बाहेक अरू सबैलाई होचो पारेकी थिइन् त्यो दिन। काशी भैरवलाई देखेपछि आचाजुले जल छर्के। गोजालाई पहेँलो काँचो धागोले बाँधेर धूप सल्काए। यसरी भैरवलाई तन्त्रको सहाराले बसमा राखे। भद्रकालीले आफ्नो इच्छा पूरा गर्न पाइन्। भोलिपल्ट तिनको पीठमा सयौँ हाँसको फूल फुटेको देखियो। आचाजुको खेतमा पनि बाली सप्रियो। उनले आफ्नी जानलाई कल्या लगाइदिए। भैरव र भद्रकालीको यो संयोगको अवसर दोहोर्याउन रथ जुधाउने चलन बस्यो। दुई तलामुनि बाहिर चोकमा सेता बेतालीले रञ्जितका आँखा तिर्मिराए। सेतै खास्टो ओढेका राता र पहेँला जामा पहिरेकाहरूका दफा दफाको ठेलमठेल थियो। टोल टोलबाट बाँसुरीको समूह आएका थिए। तिनको धुन घरि दब्थ्यो, घरि सुनिन्थ्यो। त्यहाँ थरी थरीका सुर र तालको घालमेल थियो। धिमे, भुछ्या, करताल, खिङ र पछिमा घन्किँदै थियो। राग वसन्त र घातुको मौसम थियो। मानिसहरू आफैमा तल्लीन देखिन्थे। रञ्जित मल्लले वैशाखको बिहानको पहेँलो पहाडिलो घाम सुन्दै थिए कि तल सडकबाट उठ्दै गरेको कोलाहलको धुलो पसिना सुन्दै थिए कि अचम्मको तर पनि विश्वसनीय कथा सुन्दै थिए भन्न सकिन्नथ्यो। तर भैरव मल्लवीर जोशीका मुखबाट उनी अन्तिम कथा सुन्दै थिए भन्ने चाहिँ उनलाई थाहा थिएन, थाहा हुने कुरा पनि भएन।